सर, स्वागत छ हजुरले।
नमस्कार सर, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ राजन खड्का।
हजुर।
धरम खोला छ माथि मेरो गाउँ।
बुझ्यो धेरै साले बोल्ने गाल्ने।
1, 2, 3, 4, 5, 6।
चिसो ठाउँमा पाइन्छ यो।
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ राजन खड्का। म चाहिँ यतिखेर यो गोलकोट नगरपालिका 1 दुल्लाबाटी टोड्के भन्ने ठाउँमा वनमा यतिखेर न्युरो टिप्ने र सटुवा टिप्ने आज सटुवा टिप्न आएको हुँदा हाम्रा चाहिँ यतिखेर सटुवा टिप्ने र न्यु टिप्नेका मान्छेको यहाँ वनमा चाहिँ एकदम भिड घुइँचो लागेको छ। हाम्रा चाहिँ देख्न सक्नुहुन्छ यति बेला सङ्गम खत्री हाम्रो अगाडि उपस्थित हुनुभएको छ। नमस्कार सङ्गम खत्री।
नमस्कार, मेरो नाम सङ्गम खत्री।
कति सटुवा टिप्नुभयो?
सटुवा लगभग टिप्यो 15-20 वटा जति।
15-20 वटा जति?
हजुर।
कहाँ राख्नु भएको छ?
झोलामा।
यो सटुवा चाहिँ कस्तो कस्तो स्थानमा पाइन्छ?
यो चाहिँ अलि ओसिलो ठाउँमा चाहिँ पाइन्छ, यो चाहिँ वनमा अब पाइन्छ।
वनमा पाइन्छ।
हजुर।
लगभग 1 केजीको कति मूल्य पर्छ यो सटुवाको?
यसको 1 केजीको भन्दा नि 1 ग्रामको त लगभग 20-30 हजारै पर्छ।
20-30 लाख पर्छ।
100 ग्रामको 20-30 हजार पर्छ।
हामीले हजुरहरूलाई सटुवा पनि देखाउनेछौँ। हामी चाहिँ यतिखेर
झोलामा राखेको सटुवा चाहिँ निकाल्न मिल्दैन।
हाम्रा अनमोल सर, खत्री अनमोल सर,
हाम्रो सुनिल सर,
हाम्रा सुनिल खड्काज्यू। त्यसै गरी हामीलाई हजुरले टिकटकमा एकदमै लोकप्रिय रुचाइएका एकदम हुनार प्रतिभा भएका बुनु खड्कालाई देखाउन गइरहेका छौँ। उहाँ बुनु खड्का पनि हाम्रो साथमा आज सटुवा टिप्न आउनुभएको छ। तपाईँले चिन्ने हुने जतिले उहाँलाई यो सङ्गम खत्री भ्लगमा चाहिँ कमेन्ट गरिदिनु होला।
99। रोकिनिस बुनु खड्का।
हेलो हेलो बुनु खड्का, नमस्कार।
हेलो, नमस्ते नमस्ते।
यो युट्युब च्यानलमा स्वागत छ हजुरलाई।
धन्यवाद।
आज चाहिँ के कारणले यो वनमा आउनुभयो?
ए, म चाहिँ यो वनमा चाहिँ आज यसो जङ्गल भिजिट पनि गरौँ होइन, घर कति बस्नु होइन, बस्दा बस्दै झ्याउ लाएर अनि वन भिजिट गर्न आएको। अनि यति न्युरो भेटाएको छु, यहाँ झोलामा पनि छ होइन।
त्यो बाहिर राखेको चाहिँ के हो यो?
यो चाहिँ जडीबुटी सटुवा हो होइन। ए देख्न सक्नुहुन्छ, ए यति धेरै टिप्यो यहाँ कोही माइकल टिपेन।
कसैले टिप्न सकेको छैन, अहिले बुनु खड्काले टिप्नु भएको छ उहाँले।
बधाई छ हजुरलाई।
Thank you, धन्यवाद होइन। मलाई चाहिँ एकदमै खुसी लागेको छ। अब यस्तै गरी गरी
यो युट्युब च्यानललाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
यो सङ्गम भ्लगलाई सबजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
माया तपाईँ चाहिँ एकचोटि चाहिँ तपाईँ नाच्दिन पर्यो जङ्गलमा।
ए जङ्गल होइन? ल ल, अहिले माथि गर्न अलिक अलिक गाह्रो छ, यहाँ रोक्न सकिन्छ हेरे।
हाम्रा तपाईँका क्यामराम्यान विनिता खत्री कहाँ पुग्नु भएको छ?
बिन त खत्री त बिने हुन्छ, बिने होइन।
दाहिने हात कहाँ हुनुहुन्छ?
एकदम लजालु स्वभाव कि उहाँ चाहिँ भाग्नु भएको छ, भ्लग बनाउने बित्तिकै भाग्नुभयो गोरेर अनमोल खत्री र विनय खत्री अरे निकनेम उहाँको नि, उहाँ नि एकदम भाइरल
टिकटकमा निकै रुचाइएकी डान्सर बुनु खड्का कि दाहिने हात।
चर्चित अब चाहिँ हाम्रो बुनु खड्कालाई त मोडेलको त कति अफर आएको थियो होइन? कतिको अफर आएको थियो मोडेलबाट? घरासी व्यस्तताको कारणले उहाँले चाहिँ मोडेल नि हापेर चाहिँ बस्नुभएको।
सत्ता भेट्यो, सत्ता भेट्यो का
यी सङ्गम खत्री हाम्रा युट्युबका मालिक।
सत्ता भेट्यो हेर्दा हेर्दै साथीहरू।
ए हो कि होइन र? होइन होला त्यो त, होइन सुन्नु त्यो त
हो।
होइन। त्यसलाई पागल।
हाम्रो गाउँमा चाहिँ ल त्यो सटुवालाई नि बाँकोलाई नि सटुवा भन्न लाए।
मान्छे बौला ठाउँ ठाउँ।
मान्छे बौलाएका छन्।
सबै कुरो चाहिँ बुनु खड्कालाई थाहा छ।
आज बुनु खत्राको खत्रा खड्काको नेतृत्वमा चाहिँ हिँडेको हो। हामी चाहिँ आज बुनु खड्काले दगाएर के खान्छौ, पुरा स्पोन्सर बाई बुनु खड्का भनेर चाहिँ हामी पछि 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 लाइयो।
ला
यति झौ भयो यहाँ जुगाले खाएर खत्तम पार्यो, बर्बाद पार्यो। जिन्दगी यस्तै हो, यी जङ्गलमै बसेर घुम्ने हो।
क्या रमाइलो छ।
क्या रमाइलो, आहा रमणीय ठाउँ, आहा।
ओहो वाह वाह।
तपाईँलाई हामीले त्यो पानी हामीले खाने पानीको चाहिँ मूल देखाउने भनेको आज चाहिँ सङ्गमले गर्दा,
सँग भलकले गर्दाखेरि,
सङ्गम भलकले गर्दा देखाउन पाइएन।
किनकि उहाँ ढिला आउनुभयो क्या।
उहाँ चाहिँ लास्टै ढिला आउनुभयो आज।
मेरो चाहिँ फुर्सद छैन,
के कारणले ढिला आउनुभयो सर?
मेरो चाहिँ अब समयको कमीले गर्दाखेरि।
समयको रातभरि डेटिङ जानुभएछ, रातभरि डेटिङ जानुभएछ अरे।
ठाउँमा ठाउँ भेट्नु भएन त, देखाइदिनुहोस् एकचोटि।
सँग मलाई रातभरि डेटिङ जानुभएछ अरे। अनिखेरि अब हामीले त्यो ट्याङ्की सफा गर्दाखेरि 1 घन्टा ढिला आएर हामीले त्यो पानीको ट्याङ्की देखाउन सकिएन होइन त।
त्यही हो।
हजुरको फोनमा त खिचेर देखाउन पनि सक्नुहुन्छ, किन देखाउनु भएन भन्नु न यसो।
किन देखाउने नि काम नपाएर।
हामी चाहिँ सट्टुवा हानेको पुरा, हाम्रो वनको सट्टुवा ती जम्मै बेचेर
खाएँ कडा कारवाही गर्नु
खाए।
सुनिल सर,
पर्यो।
यिनीहरूलाई भोटे कारबाही हान्नुपर्छ।
उहाँ चाहिँ हाम्रो
हाम्रा सट्टुवा बेचेर चाहिँ मान्छे करोडपति भए
चाहिँ सुनिल सर, स्वागत छ सुनिल सर हजुरलाई।
रातारात।
अनि हजुर चाहिँ होटल किन छोड्नु भयो? पछि पालिका होटल, सम्राट होटल कि स्न्याप होटल किन छोड्नुभयो?
ए होइन, समित होटल, समित।
समित होटल किन छोड्नुभयो?
कहाँ गयो त नि त्यो विनिता परिचय ल्याउने भनेको खासमा?
निकै लजालु स्वभाव कि
एकदम।
उहाँ चाहिँ करोडौँको लगानी कि बहिनी।
विशाल खत्रीकी बहिनी के नि न, कसले हेर्छ अरे यसको भिडियो? जिब्बाटा निक्लेपछि भइहाल्छ। हामी चाहिँ हजुरलाई सट्टुवाको बोट देखाउन गइरहेका थियौँ, तर सट्टुवा मैले अहिलेसम्म एउटा सट्टुवाको चाहिँ पात पनि देखेको छैन, होइन?
सङ्गम सरले चाहिँ 10वटा भेटिसक्नु भयो।
सङ्गम खत्रीले त अब उहाँ त मान्छे त उहाँले त आज केसको बर सट्टुवाको बरमा आएर आउनुभयो रहेछ। उहाँले त बाप्पा सट्टुवा त किसिम।
यस्तो झाडी छ साथीहरू,
यो झाडीमा यस्ता नि के सट्टुवा टिपेर देख्न सक्नुहुन्छ हाम्रो वनको स्थिति। हेर्नुहोस् गाइजहरू, हावा कसरी लागेको छ सर। आहा,
गाउँमै घर गराउने, केप्पा बाँध्ने।
गाउँमै घर गराउने, केम्पा बान्ने, आनन्दले कौसिया बसेर घाम ल्याउनु, चिसो हावा ल्याउने, त्यो पो आनन्द। 2 करोडका घर बनाएर कति बेला भूकम्पले पल्टाउँछ भने डराइ डराइ बस्नु भन्दा गाउँमै चट्ट एउटा छाप्रो हाल्ने
राम्रो गरम केटीहरू चाहिँ
आनन्दको। आहा जिन्दगी त।
बिहा गर्नु रहेछ त, जति गर्दा नि हुने त भिडियो त।
हामीले चाहिँ अघि चाहिँ एउटा मृग र घोरल नै देखेको थियौँ तल। सब सङ्गम खत्रीको कारणले चाहिँ सब उहाँको चाहिँ आइफोन, त्यही भएर चाहिँ हाम्रो चाहिँ अब एन्ड्रोइड मोबाइलले अलि राम्रो निकाल्दैन भनेर चाहिँ चट्ट चाहिँ। तपाईँ किन भागिराख्नु छ विनिता खत्रीज्यू?
म चाहिँ सतुवा भेटौँ भनेर सतुवै भेटेन भाइ।
खासमा चाहिँ के भाग्नुको कारण चाहिँ के हो?
भाग्नुको कारण केही पनि होइन,
तपाईँ मिडियामा आउन चाहनुहुन्न?
छैन यहाँ भेटेन क्या सत्तु दाइ, सत्तु अरे भाइ, सतुवा भन्छु अन्त।
हेलो हेलो, नमस्कार।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम विनय खत्री।
कति क्लासमा अध्ययनरत हुनुहुन्छ हजुर?
म अहिले ठ्याक्क भन्न मिल्दैन होला।
अहिले ठ्याक्कै एसईई दिएर बसेको
हजुर थाहा छ त हजुरलाई दाइ? दिदी अँ हामी जाने भन्ने थाहा भएन नि त होइन।
चाहिँ। यस्तै छ
ओ ललिता, मुस्ताङ जामको सबै भयो।
जिन्दगी, यस्तै छ। यी पैसा सुक्को गोजिया 1 रुपियाँ सुक्को छैन
धन्न पुग्नु
भन बुनु खड्का रहेछ र अनि बल्ल अलिअलि हुनुहुन्छ र।
हुनुहुन्छ के को रहेछ पत्रकारको के हो त्यो इन्टरभ्यू ल्याउने शैली भएन।
धन्यवाद बुनु खड्का हजुरलाई, हामीलाई खाँदै स्पोन्सर गरेकोमा।
एकचोटि सबैले हाई हाई भनिदिनु होला यो युट्युब च्यानलमा।
हाई बाई।
ल ठ्याक्कै यस्तो वन छ यो, ठ्याक्कै पानामा जङ्गल भन्ने ठाउँमा, अमेरिका जाने ठाउँको ठ्याक्कै पानामा जङ्गल हो यो।
ए अमेरिका जानु भरे गरौँ न एउटा भिडियो।
हजुर
पानामा जङ्गलमा अमेरिका जान भोकले प्यासले केही होइन भनेर गरौँ न।
अमेरिका होइन त टल्लो बाटो हुँदै हान्ने टिकटक गराउनु
तर चाहिँ अनमोल सर चाहिँ आज मिडियामा देखिन चाहनु भएन। मलाई चाहिँ एकदम दुःख, एकदम
उहाँ चाहिँ रोमानिया जाँदै हुनुहुन्छ।
रुन मन लागेको छ, रुन त सकिएन।
चेलुले संसार हान्न नि त सक्छ अरे।
तिमीले त खाऊ कर त्यसको ऊ पार्टी पनि हामीले खाएन बरु।
कहिले
झम
छैन त्यो गोबर तिमीलाई पर्ला जस्तो लाग्यो।
त्यही भएर भागिसकेको त्यो पर पर होइन।
अँ त्यही हो
सटुवा चाहिँ तर चाहिँ एउटा बिउ नि रहन्छ सटुवाको चाहिँ यसतिर।
भएको। अब माथि हेरेर तपाईँ यार।
हेलो सर, अनमोल सर नमस्कार।
नमस्कार।
हजुर चाहिँ आज वनमा चाहिँ के कारणले आउनुभएको खासमा चाहिँ?
म चाहिँ आज न्युरो त जडीबुटी टिप्नलाई भनेर आएको। जडीबुटी चाहिँ खासै भेट्टेन आज जङ्गलमा, सोचे जस्तो भएन।
सोचे जस्तो भएन भने चाहिँ पहिला पहिला चाहिँ राम्रै पाइन्थ्यो भन्थे, आजभोलि चाहिँ खास के कारणले चाहिँ यो लोप हुँदै गयो?
हजुर,
के कारणले लोप हुँदै गयो, हराउँदै गयो?
अच्छा हजुरहरूले त बिक्रीको लागि चाहिँ कहाँ पठाउनुहुन्थ्यो होला?
यो बिक्रीको लागि होइन नि साथीभाइ, यो भनेको चाहिँ हाम्रो मान्छे कतिहरूलाई रुगाखोकी, भेडा बाख्रा
के को लागि
भेडा बाख्राको लागि बिरामी भयो चाहिँ यो चाहिँ
बिरामीहरूलाई चाहिँ यो उपचार हुन्छ यसको चाहिँ।
यसको चाहिँ
यो चाहिँ निकै राम्रो औषधि हो।
निकै राम्रो औषधि।
यसलाई चाहिँ लगभग कतिको केसमा चाहिँ पाइन्छ यो चाहिँ? कस्तो ओसिलो है कस्तो ठाउँमा पाइन्छ?
यो धेरै जस्तो चिसो ठाउँमा पाइन्छ यो चाहिँ।
के
हजुर
कस्तो
ल्याउ कम भाइ
सटुवा चाहिँ चिसो ठाउँमा पाइन्छ एकदम।
प्लिज मलाई then दाइ।
त्यहाँ चाहियो र,
सत्तरी किन जान्छ र?
त्यहाँ जान्छ र
ल अनमोल सर, अब हजुर अब विदेशी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सत्तरी किन जान्छ र? जाको म त जान त गर्दै रहेछ गोड दुईजनाले।
विदेशी आएको, विदेशी हिँड अब
साथीहरू हामी चाहिँ जिब्बटमा आइसक्यौँ। अब चाहिँ यहाँबाट गाजा दह जानलाई चाहिँ धेरै टाइम लाग्न्न।
खतरा हिँड्छ।
हाम्रो राजन खड्का सर, के हो सर, स्वागत छ हजुरले।
नमस्कार सर, नमस्कार। मेरो नाम चाहिँ राजन खड्का।
हजुरको शुभ नाम? हजुर, उहाँ चाहिँ यो युट्युब च्यानलमा कमेन्ट्री गर्ने मान्छे चाहिँ उहाँ नै हो। उहाँको चाहिँ भोइस एकदम राम्रो छ, उहाँको स्वर पनि राम्रो छ र उहाँ नाच्न पनि एकदम राम्रो नाच्नुहुन्छ।
युनिक छैन।
हजुरहरूले अहिले देख्न सक्नुहुन्छ टिकटकमा बुन्नु खड्का नामक टिकटक आइडीमा देख्न सक्नुहुन्छ उहाँको डान्स। अब के भन्न चाहनुहुन्छ अब?
आम जनताहरूलाई म चाहिँ के भन्न चाहन्छु भने चाहिँ
हजुर हजुर,
देख्न सक्नुहुन्छ गाइजहरू, हामी चाहिँ यतिखेर गादा द भन्ने ठाउँमा आइसकेका छौँ। गादा द
म चाहिँ अनमोल सर पैसा
हामी चाहिँ उहाँ चाहिँ सङ्गम खत्री।
गन भनेर then then
मेरो अनमोल सर हेर्नु न, पैसा गर्न साहले भएन मेरो
त्यही भन्नु नि मान्दैन भिखारी।
ल देखाउनुहोस् कति कति गोजी, कतिमा कति ल्याएर आउनुहोस् आज गोजीमा पैसा चाहिँ।
गोजीमा धेरै साहले भएन गर्ने
1 2 3 4 5 6 7।
साहले भएन त्यो नि।
आज चाहिँ हाम्रो अनमोल खत्री चाहिँ दुखी पनि छु।
म चाहिँ एकदम दुखी पनि छु। हाम्रो एकदमै मिलनशील साथी, जे भने अब जे भने पनि साथ दिनुहुन्छ उहाँले। बानी त खतमै छ, जे भने अलिअलि साथ चाहिँ दिनुहुन्छ। उहाँको चाहिँ विदेशी हुनुहुन्छ, रोमानिया जाँदै हुनुहुन्छ उहाँ चाहिँ।
वैदेशिक रोजगार। ल हेर्नुहोस् गाइजहरू, यो खर्सु चाहिँ क्या खर्सु कटिङ चाहिँ
डाल्ला परेका खर्च ल गाइचहरू, मान्छेले खाने जस्ता खर्च
मान्छेले खाने जस्ता खर्सु थिए पहिला। अहिले चाहिँ यो खासमा चाहिँ यो खर्सु काटेर यो दहको सो
घटेको छ है।
चाहिँ घट्यो, तर खर्सु चाहिँ नकाट्न पनि जस्तै पनि शीतल ताप्न हुन्थ्यो।
अनमोल सर के भन्न चाहनुहुन्छ यो खर्च काटेको बारेमा?
हामी अब बाउनी
हाम्रो शीतलको लागि देख्नु, बैंस देख्नु
ल हेर्नुहोस् शीतलको लागि साथीहरू, ल हेर्नुहोस्।
ल हेर्नुहोस् गाइजहरू, ल हेर्नुहोस् ती ए गाजा त
आयो
हाम्रो होटल व्यवसाय
हाम्रा होटल व्यवसायिक नरबहादुर पुन
त्यहाँ त बस्नु ठाउँ
सुन्नु
यतिखेर हाम्रो प्रत्यक्ष प्रसारणमा जोडिनु लाग्नु भएको छ। ए हाम्रो चाहिँ तिन तले मन्दिर ती।
हाम्रो तिनतले मन्दिर हेर्नु, के लागेको मन्दिर।
ल
ल हेर्नुहोस् जयमुनि नगरपालिकाको।
ल हेर्नुहोस् ग्यादा साथीहरू प्रत्यक्ष
हेर्नुहोस्, आहा क्या राम्रो भैँस, आहा ओहो हो हो।
टोड्के गरिदिनु सिधै।
आइयो त
ए the आइयो
अनमोल सर
चट्टै द ए अनि गाजा द भन्ने।
ल हेर्नुहोस् साथीहरू,
ल हेर्नुहोस्,
द भनेको त्यही हो क्या, त्यही तालको लागि द
ल हेर्नुहोस् मसँग खत्री साथीहरू,
ल हेर्नुहोस्,
ल हेर्नुहोस् त, वाह
ओहो ओहो मूर्ति मूर्ति कला गाजाको टावरमा भन्ने।
मूर्ति त तालभन्दा ठुलो मूर्ति त भएन साथीहरू।
गाइसहरू कतै त्यस्तै त भएन। ल हेर्नुहोस्, आहा भ्यू, ओहो
यहाँ हेर्नुहोस् यो। हेर्नुहोस् कला, मानिसहरूको कला कस्तो छ।
ओ अगाडि
ओहो
आज कस्तो धेरै पानी देखियो है, एकछिन बस्नु धोको।
गादाको ताल खतरा देखियो यार भिडियो।
ल त उता बस्छ, म यहाँ बस्छु।
अनमोल सर
अन्नमा सर एउटा जे जस्तो भयो भने आज एउटा गीत आइदिनुहोस् हजुरले,
मलाई गीतै आउनु सर यार।
गिराइदिनुहोस्, बुनु खड्का गिराइदिनुहोस् न।
बुनु खड्का गीत आइदिनुहोस् आज।
तल धरम खोला छ माथि मेरो गाउँ, परानैभन्दा प्यारो छ म जन्मेको ठाउँ, किन कान्छ घुम्नलाई गलकोटतिरै जाउँ।
वाह स्याबास, आहा हा हा, वाह स्वरका धनी।
एकचोटि नाचेर नि देखाइदिनुहोस्।
नाच्दिनु रे अब, गीत गाइदियो अब तिमीहरूले।
नाचिदिनु एकचोटि।
गीत गा, म नाच्छु ल।
राम सर गिराइदिनुहोस्, म भिडियो खिच्छु।
गाइँदैन।
मलाई त आउने हजुर।
तर यो ताल ठुलो हुनु भनेको आज हामी
मासतिर
हजुर होइन आएको।
ल साथीहरू अब फेरि
चौतारो बनाउनु लाओस् बनाउनु।
हामी चाहिँ यो।
एकछिनपछि भेट्नेछौँ।